मेन कुरो चाहिँ रवि दाइ आओ देश बचाऊ भन्ने कुरो थियो। सायद अब हाम्रो पूर्ण विश्वास छ रवि दाइ। हाम्रो अन्नदाता किसानहरू जसले चाहिँ हाम्रो लागि चाहिँ अन्न उत्पादन गर्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ सरकारले चाहिँ मेरो पैसाले पुर्ने भयो। अनि उसले चाह्यो भने जेसुकै गर्न नि पायो, उसले चाह्यो भने हात्तीको सुँड काट्न नि पाइयो, अनि उसले गैँडाको त्यो खाक काट्न नि पायो, अनि उसले त्यो चेलीबेटी जसलाई बाटोमै रेप गर्न नि पायो। मान्छेहरू अचेल के गर्छन् भने अल्छी हुन थालेको छन्, घर अगाडि दुई चारवटा सागपातहरू उमार्न नि अल्छी गरिरहेको हुन्छ। अनि त्यसै उठ्यो होइन, ऊ त्यसै उम्मेदवार भएन, केही आफूमा क्षमता छ गर्छु भनेर आयो नि त त्यसै। अनि म चाहिँ आज बजारतिर जानुपर्ने भयो चेक साट्नलाई, अनि भिडियोहरू चाहिँ हेर्दै गर्नु। Welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ आज बजारतिर जानुपर्ने भयो चेक साट्नलाई, अनि भिडियोहरू चाहिँ हेर्दै गर्नु होला के हुन्छ है त। फाइनल म चाहिँ अमन चोकमै पैसा त्यहीँ पाइन्छ होला भन्थेँ, इसेवाबाट आएको थियो मलाई पैसा। अनि इसेवाबाट आएको त्यहाँ मामासँग रहेनछ सुन पसलमा, त्यहाँ अमन चोकमा पसल छ सुन पसल। अनि मामासँग चाहिँ पैसा रहेनछ, त्यो भएर चाहिँ चेक काटेर दिनुभयो। म चाहिँ अब मालपोत साइडमा जानुपर्ने भयो त्यहाँ चेक साट्नलाई। भिडियो चाहिँ हेर्दै गर्नु होला के हुन्छ कसो हुन्छ है त। अब चेक साटिन्छ कि साटिन्न होइन। मैले नबुझेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ देश बनाउँछु भनेर चाहिँ सच्चा भक्त भनौँ कि सच्चा देश प्रेमी भनौँ कि एउटा व्यक्ति चाहिँ जसरी रवि दाइ आउनुभएको थियो हिजो नयाँ किरानमा, अनि आउन साथ चाहिँ त्यहाँ चाहिँ झगडा भयो, हमला भयो है। खासमा के भयो भन्दाखेरि हाम्रो देश अघि बढ्न नसकेकै यही होला, यही कारणले होला सायद। किनकि देशमा केही गर्छु भनेर आउने व्यक्तिहरूको चाहिँ खुट्टा तान्ने काम हुन्छ। यस्तो गर्दाखेरि चाहिँ भोलि हाम्रो पिँढीहरूलाई चाहिँ, भोलिका हाम्रा चाहिँ सन्तानहरूको लागि चाहिँ त्यही हो, जुन हामीले भोगिरहेछौँ त्यस्तै चाहिँ उनीहरूले भोग्न पर्ने हुन्छ। देश बनाउँछु भनेर आएको व्यक्तिहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ, अनि झगडा निम्ताउने, खुट्टा तान्ने कामहरू चाहिँ गर्न हुँदैन। किन किन हाम्रो देशको जनताहरू भेडो भन्ने कि नबुझेको भन्ने कि बुझी बुझी पचाएको भन्ने कि अब नेताको झोलेहरूलाई त अब आइहाल्छ पैसा, त्यो भएर हामीलाई आउँछ, हामीलाई चाहिँ पुग्छ भनेर दुई चारजनाले चाहिँ रिसको झोकमा चाहिँ हात उठाउने, झगडा गर्ने, झगडा निम्ताउने, त्यो कारणले चाहिँ हाम्रो देशलाई चाहिँ असर परिरहेको हो कि अहिलेसम्म। किनकि गर्छु भनेर धेरै आए, धेरैले भोट पनि दिए, सबै व्यक्तिहरूले, नेपालीहरूले दिए नि त। अब भोट दिँदा दिँदै पनि अहिलेसम्म कसैले नि केही विकास गर्नै सकेन। जब चाहिँ रवि दाई आउनुभयो अनि बालेन दाईले पनि गरिराख्नु भयो अहिले, जसरी रवि दाईले चाहिँ अब गर्छु भनेर आउनुभएको थियो, खुट्टा तानियो, अब फेरि पनि गर्छु भनेर चाहिँ फेरि भोट भयो। अनि अब फेरि उहाँले धेरै मत ल्याएर चाहिँ जित्नुहुन्छ होइन, त्यो त अब सबैलाई थाहा, सबैले भोट हालेको पनि हो। अब त्यही हो, यस्तै भयो भने चाहिँ भोलिको दिनमा चाहिँ फेरि पनि खुट्टा तान्ने काम भयो भने चाहिँ भोलिको दिनमा विकास चाहिँ त्यस्तै हो, यही भएको सम्पत्तिहरू पनि सारा चाहिँ सिद्धिन्छ। अनि त्यसपछि चाहिँ देश चाहिँ हेरेर बस्न बाहेक केही, देशका जनताहरूले चाहिँ हेरेर बस्न बाहेक केही पनि अरू फरक पर्दैन कि। त्यो भएर चाहिँ गर्छु भनेर आउने व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ हौसला दिनुपर्छ, साथ दिनुपर्छ, खुट्टा तान्ने कामहरू चाहिँ गर्न हुँदैन कि। किनकि हामीले धेरैले दियौँ नि त भोट, अब नयाँ व्यक्तिहरूलाई नि समय दिनुपर्छ, नयाँ व्यक्तिहरूले नि केही गर्छन् कि। किनकि पढे लेखेको बुझेको मान्छेहरूले त्यसै त के अरे, उठे होइन नि त, होइन? त्यसै उठे होइन, ऊ त्यसै उम्मेदवार भएन, केही आफूमा क्षमता छ गर्छु भनेर आयो नि त। त्यसै जनताहरू गेट गेटमा जाँदै चिल्लाउँदै माया गर्दै रवि दाइ हाई हाई भनेको होइन नि त। किनकि उहाँले केही गर्नुभयो, त्यस्तै अरू कसैलाई पनि गरेको छैन नि त। त्यस्तै अब अरूलाई साथ दिएको, चिल्लाउने, गेटमा जाने, हल्ला गर्ने त अहिलेसम्म सायद कमै छ होला। रियल हिरो टाइपले होइन, रियल हिरो जसरी चाहिँ मान्छेहरूले गएर चाहिँ साथ दिने, सपोर्ट गर्ने चाहिँ कमै मात्र नेताहरू छन्। त्यसमा चाहिँ रवि दाई एक नम्बरमा पर्नुहुन्छ। अनि त्यही हो, उहाँलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु है। अनि सबैले दिएको पनि छन्, भोट पनि दिएछन्, भोलिको दिनमा विजेता त रवि दाई नै हो। अनि हिजो नयाँ किरानमा म नि गएको थिएँ, तर त्यो जब लफडा परेको थियो त्यति बेला चाहिँ म थिइनँ। अनि एकजना दाइले चाहिँ रवि दाईलाई चाहिँ राम्रो सुरक्षा गर्नुभयो रहेछ। अनि एकजनाले नै 9-10 जना केटाहरूसँग चाहिँ त्यहाँ चाहिँ हातपात गर्न नदिएर चाहिँ छेकेर चाहिँ राम्रो सुरक्षा गर्नु भएर चाहिँ खुसी लाग्यो। यस्तो देशको लागि राम्रो गर्छु भनेर आउने व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ एकजना चाहिँ त्यो टेलर मात्रै भनौँ न होइन, त्यो एकजना चाहिँ एकजना मात्रै होइन, अहिले चाहिँ भोलिको दिनमा चाहिँ यस्ता एकजना चाहिँ लाखौँ निस्किन्छन् कि रवि दाईको साथमा। किनकि गर्छु भनेर आउने व्यक्तिहरू जसले गर्छ, देश विकास गर्छ, देशको लागि ज्यान दिन तयार हुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ सपोर्ट हुन्छ जहिले पनि। अनि खुसी लाग्यो त्यो देखेर चाहिँ। अब त्यो दाइले चाहिँ एकजना चाहिँ हिजोको दिनमा देखिनु भयो, अब आजको दिनमा भोलिको दिनहरूमा चाहिँ लाखौँ युवाहरू, लाखौँ नेपाली जनताहरू चाहिँ रवि दाईको सपोर्टमा हुन्छ। हिजो पनि गरेको थियो, आज पनि गरेछन्, भोलि पनि गर्छन्। त्यो चाहिँ अब रवि दाईले चाहिँ काम गरेर चाहिँ हाम्रो विश्वासलाई चाहिँ तोड्न भएन, अब कामबाट चाहिँ देखाउनु पर्ने हुन्छ रवि दाईले। यस्तै सन्दर्भमा चाहिँ एउटा कुरा मलाई अलिक चित्त बुझिराखेन, जुन कुरा चाहिँ इन्डियाबाट चाहिँ सस्तो सस्तो तरकारीहरू झार्ने अनि नेपाली बजार मार्केटहरू चाहिँ सुकाइदिने अनि नेपाली किसानहरूलाई मर्कामा पार्ने अनि इन्डियन व्यापारीहरूसँग चाहिँ खरिद गरेर चाहिँ उनीहरूको चाहिँ त्यो थर्ड क्लास तरकारीहरू नेपाल भित्राउने अनि सस्तो रेटमा दियो भनेर चाहिँ नेपालीहरूलाई चाहिँ झुक्काउने अनि त्यस्तो गर्न चाहिँ अलि राम्रो भएन जस्तो लाग्छ। अब यो बारेमा सरकारले बुझेको हो कि अब मैले गलत सुनेको हो कि बुझेको हो कि तपाईँहरूले जान्नुहुन्छ। नेपाली मार्केटलाई चाहिँ यसरी डाउन गरेर नेपाली किसानहरूलाई चाहिँ मर्कामा पार्न भएन। नेपाली किसानहरू नभइदिएको भए यदि हामी डुब्ने थियौँ होला सायद, किनकि अहिलेसम्म अहिले हाम्रो देशमा कुनै पनि व्यापार व्यवसायहरू फस्टाएन अनि किसानहरूलाई अनुदानहरू पनि राम्रोसँग पाइरह हुन्न उनीहरूले, तर पनि उनीहरूले चाहिँ मिहिनेत गरेर चाहिँ सब्जी तरकारीहरू रासनहरू जुटाइरह हुन्छ अनि उनीहरूले फलाइरह हुन्छ। 12 महिना उनीहरूले मिहिनेत गरे हुन्छ, तैपनि उनीहरूलाई सुख हुँदैन। लास्टमा उनीहरूले उत्पादन गरेको चामलहरू बेचेर पनि अनि फेरि पछि फेरि पैसाको आवश्यक परेको भएर बेच्छ अनि फेरि खरिद्न पर्ने हुन्छ कि उनीहरूले चाहिँ महँगो रेटमा खरिदिरहेको हुन्छ। त्यस्तो किसानहरूलाई चाहिँ मर्का पार्ने खालको कामहरू चाहिँ गर्नु भएन। यो नेपाली जो चाहिँ होलसेल व्यापारीहरू जो चाहिँ ठेक्कापट्टा गर्ने यो तरकारीहरूको अनि बाहिरी सामानहरू बढी भित्राउने नेपाली किसानहरूलाई चाहिँ मर्कामा पार्ने यस्तो कामहरू चाहिँ गर्नु भएन भन्न चाहन्छु। मेन प्राथमिकता किसानलाई दिनपर्छ, दिन त अरू व्यक्तिहरूलाई, अरू व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई पनि दिनुपर्छ। किनकि आजको दिनमा किसानहरू नहुने अनि हामीलाई चाहिँ जिउनलाई धौधौ हुन्छ। सायद मान्छेहरू अचेल के गर्छन् भने अल्छी हुन थालेको छन्, घर अगाडि दुई चारवटा सागपातहरू उमार्न नि अल्छी गरिरहेको हुन्छ। अनि सबै मान्छेहरू सुतेर अनि बढी सधैँ व्यवसाय गर्ने, बिजनेस गर्ने, अफिसमा काम गर्ने खालको धारणा राख्छन्। अनि कृषि गर्न चाहिँ मान्छेहरू बढी हिचकिचाउँछ, किनकि अनुदानहरू राम्रोसँग प्राप्त हुन्न। अनि अनुदानहरू नपाएको भएर चाहिँ जिउनलाई गाह्रो भएको भएर के अरे जति लगा हुन्छ अनि जति लगाउनमा खर्च हुन्छ, बेच्दा र लगाउँदा बराबर पर्ने भएको भएर चाहिँ व्यक्तिहरूले कृषि गर्न चाहिँ छोडिरहेछ। अनि कृषि विशेष गरी चाहिँ किसानहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएर चाहिँ किसानहरूलाई चाहिँ हौसला दिनुपर्ने हुन्छ, अनुदानहरू चाहिँ दिनुपर्ने हुन्छ। फाइनल म ब्याङ्क पनि आइसकेँ अनि मेरो चाहिँ गरिमा विकास ब्याङ्कमा चाहिँ पैसा साट्न छ, चेक साट्न छ। अनि मालपोत कार्यालय चाहिँ यहाँ छ। यो चाहिँ चितवनको मालपोत कार्यालय है त। म चाहिँ अहिले भर्याङ चढ्दैछु। फाइनल ल चेक पनि साटियो अनि पैसा गनेर नि आएँ म। अब घरतिर जानुपर्ने हुन्छ। अनि पैसा चाहिँ सजिलैसित निस्कियो, दुईवटा सिग्नेचर चाहियो अनि मेरो फोन नम्बर चाहियो, अनि त्यतिमा चाहिँ सजिलैसँग भयो। अब घरतिर जानुपर्ने हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला अब के हुन्छ बाटोतिर है त। अब मेन कुरो चाहिँ रवि दाई आओ देश बचाऊ भन्ने कुरो थियो। सायद अब हाम्रो पूर्ण विश्वास छ रवि दाई छिट्टै रवि दाईको विजय हासिल हुन्छ। अनि मेन कुरो चाहिँ हाम्रो अन्नदाता किसानहरू जसले चाहिँ हाम्रो लागि चाहिँ अन्न उत्पादन गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ सरकारले चाहिँ मेन प्रायोरिटी दिनु पर्यो, कसरी हुन्छ है, पहिलो प्राथमिकता दिनुपर्ने भयो। अनि किन भन्दाखेरि उहाँहरूले चाहिँ यदि हार मानेर कृषि गर्न छोड्नुभयो भने चाहिँ सायद देशमा चाहिँ भोकमरी लाग्छ होला, पैसा मात्रै भएर हुन्न। कृषि गर्ने किसान दाइहरूलाई पनि हामीले फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ। अनि कसरी हुन्छ लोन निर्व्याज भन्ने के भन्छ त्यसलाई, शून्य ब्याजमा गर्ने हो कि अनुदान दिएर हुन्छ कि कसरी हुन्छ, किसानहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। यदि किसान चाहिँ हाम्रो अन्नदाता अनि हामीलाई अन्न दिने, किनकि पैसाले सबै कुरा खरिद्न सकिन्न है। पैसा मात्रै भएर मान्छे लकडाउनको बेलामा कतिपय ठाउँमा पैसा टन्न भएर ब्याङ्कबाट निकाल्न पनि पाएन मान्छेहरूले। अनि त्यो समयमा चाहिँ कतिपय ठाउँमा भोकमारी पनि लाग्यो मान्छेहरू, टन्न बिस्तारा बिस्तारा पैसाको बनाएर अनि खानाको लागि अन्न छैन भने चाहिँ सायद त्यो मान्छे जस्तो अभागी कोही पनि हुँदैन होला। मैले मात्रै भने त केही पनि हुँदैन। सायद म चाहिँ एउटा सानो टिक त्यो जब हामीले एउटा गोलो बनाएर चाहिँ पेन पेन्सिलले चाहिँ एउटा गोलोमा चाहिँ एउटा पोइन्ट लगाइन्छ नि, त्यति पनि भूमिका, त्यति पनि हैसियत चाहिँ छैन होला मेरो सायद देशको बारेमा बोल्न पाउने। तर पनि म एउटा देशको नागरिक भएको भएर चाहिँ मैले बुझेअनुसार चाहिँ म त्यही भन्न चाहन्छु, जब मान्छेहरू टन्न पैसा कमाएर पनि टन्न पैसा खाटैभरि ओछ्यान नै बिस्तारा नै पैसाको बनाएर जब आफ्नो साथमा खानाको लागि कुनै अन्न हुँदैन, त्यति बेला चाहिँ मान्छेहरूले बुझ्छ अन्नको महत्त्व। त्यही भएर चाहिँ किसानहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन पनि हुन्छ। यो चाहिँ मैले मात्रै होइन, सबै जति पनि मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि यो भिडियोलाई सक्दो सेयर गर्नु होला अनि सरकार सामु पुऱ्याउनु होला। यदि किसानले नै हार मान्यो भने चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो देशमा चाहिँ भोकमारी, पैसा त अभाव भएकै छ अहिले पनि ब्याङ्कहरूले लगानी गर्न छोडिसक्यो। मान्छेहरूसँग साथमा पहिला जति पैसाहरू हुन्थ्यो अहिले त्यति क्यास पैसाहरू पनि छैन। अनि ब्याङ्कहरूले पनि चेक मार्फत चाहिँ काम गर्न थाले अचेल बढी है। कतिपय मान्छेहरूले देशमै बसेर केही गर, विदेश जान हुँदैन भन्ने मान्छेहरू, सुझाव दिने मान्छेहरू चाहिँ टन्नै हुन्छ होइन। अनि तर अब म कृषि गर्न चाहेँ नेपालमा, मेरो गाउँमा जग्गाहरू पनि छ, कतिपय जग्गाहरू त्यत्तिकै मान्छेहरूले चाहिँ हडापेला चाहिँ अमेरिका अस्ट्रेलिया गएर त्यो जग्गाहरू चाहिँ उनीहरूको नाममा छ, न कसैलाई पास गर्छ न त्यो सरकारी हुन्छ। त्यो भएर चाहिँ गर्छु भन्ने व्यक्तिहरूले पनि पाइरहेन कि त्यो जग्गाहरूमा गर्नलाई। अब त्यहाँ अहिले चाहिँ खाली भइरह, जब त्यहाँ कसै कुनै व्यक्ति गएर गर्न थाल्यो भने ए यसले हडप्न थाल्यो मेरो जग्गा, यसले गर्न थाल्यो, यसले प्रगति गर्न थाल्यो भनेर चाहिँ मान्छेहरूले चाहिँ खुट्टा तान्ने काम हुन्छ। अब म कृषि गर्छु भने मसँग चाहिँ अब पैसा छैन लगानी गर्नलाई होइन। अनि तपाईँहरूले भन्नु होला त्यो त अब कृषि गर्नलाई कति लगानी लाग्छ। एउटा राम्रो ढङ्गले चाहिँ म व्यवस्थित तरिकाले चाहिँ व्यवसाय नै यही गर्छु भनेर चाहिँ म कृषि क्षेत्रमा लागेँ भने चाहिँ मलाई केही नभए नि 8देखि 10 लाख रुपियाँ मिनिमम पनि लगानी चाहिन्छ। अनि त्यो लगानी चाहिँ मसँग छैन, तर मलाई कृषि गर्न मन लाग्छ। मसँग अब कि विदेश जाने कि म कृषि गर्छु भन्ने मसँग चाहिँ दुईवटा बाटो छ भने म कृषि गर्छु भने चाहिँ अब त्यो कसरी गर्ने त? कि सरकारले शून्य ब्याजमा दिने हो कि अनुदान दिने हो कि त्यो सुविधा चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। अनि अब म नि इन्ट्रेस्ट छ कृषि गर्छु भन्ने, तर कृषि गर्नलाई त्यति सजिलो पनि छैन, लगानी पनि चाहिन्छ। त्यो लगानी चाहिँ सरकारले चाहिँ केही पर्सेन्ट चाहिँ सरकारले लगानी गरिदियो भने चाहिँ ती कृषि गर्ने भनेर उठेका किसानहरू जो चाहिँ कृषि गर्न इन्ट्रेस्टेड व्यक्तिहरू हुन्छ उनीहरूलाई चाहिँ सहज हुन्छ भन्न चाहन्छु है। म चाहिँ यति नै हो, मैले बुझिलेखेको चाहिँ मैले बुझेको चाहिँ यस्तै हो, किनकि मैले धेरै देखेको छु कतिपय व्यक्तिहरू कृषि गर्दा गर्दा पनि लगानी बिचमा त्यो जब आफूले लगाउँदा र अनि त्यसलाई बेच्दाखेरि बराबर भएको भएर चाहिँ मान्छेहरूले चाहिँ बिचमा चाहिँ ए त्यो जेसुकै होस् भनेर छोडेर गएको पनि मैले देखिरहेको हुन्छु होइन। अनि सायद त्यो त्यस्तो दिनहरू चाहिँ नेपालीहरूलाई नआओस्, किनकि उनीहरूले त्यत्रो लगानी गरिरहेको हुन्छ गर्नलाई। अनि इन्डियाबाट चाहिँ सस्तो सस्तोमा चाहिँ खरिदेर चाहिँ नेपाली जो चाहिँ होलसेलर विक्रेताहरू हुन्छ, जो चाहिँ ठेकदारहरू हुन्छ, जो चाहिँ इन्डियाबाट चाहिँ सामानहरू मगाइरहेको हुन्छ, मर्कामा पारेर चाहिँ इन्डियन तरकारीहरू रासनहरू मगाइदिरहेको हुन्छ। त्यस्तो गर्दा चाहिँ आफ्नै देशलाई घाटा लाग्ने हो। भोलि एकजना तपाईँहरू एकजना ठेकदार, तपाईँ एकजना होलसेलरलाई चाहिँ फाइदा होला, तर 3 करोड जनसङ्ख्यालाई चाहिँ घाटा लाग्छ है। किनकि अहिले एउटा व्यक्तिको साथमा चाहिँ 70,000देखि लिएर माथिको ऋण छ होइन। त्यो त्यसै भएको होइन, एक एक व्यक्तिले गरेको भएर चाहिँ त्यस्तो भएको हो कि। सायद यो कुरा चाहिँ सबै व्यक्तिहरू नेपालीहरूले बुझ्यो भने चाहिँ एकजनाले गरेको गल्तीले चाहिँ लगभग 1000जना व्यक्तिहरूलाई चाहिँ मर्कामा पारिरहेको हुन्छ। त्यस्तो गर्दा चाहिँ राम्रो हुँदैन। त्यही भएर चाहिँ भोलि आज हाम्रो खोल्ती भरेर चाहिँ आज हामीलाई चाहिँ बनाएर चाहिँ भोलि हाम्रो सन्ततिहरूलाई, हाम्रो भोलिका हाम्रा छोरा नातिहरूलाई चाहिँ खुसीको दिनहरू देखाउने हो कि अब हामीले आज आफ्नो खोल्ती भर्ने अनि भोलिको दिनहरूमा चाहिँ हाम्रो भावी पुस्ताहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने हो, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यही हो, अन्तिममा भन्न पर्दा चाहिँ भोलिको दिनमा चाहिँ हाम्रा सन्ततिले चाहिँ हामीले आज गरेको गल्तीले चाहिँ भोलि उनीहरूले चाहिँ त्यो हामीले आज गरेको गल्ती चाहिँ भोलि उनीहरूले भोग्न नपरोस् भन्ने चाहिँ म चाहन्छु। किनकि अचेल मलाई यो देशको यो अहिले जुन चाहिँ भइरहेको नि गतिविधि, त्यो कारणले पनि म भोलिको दिनमा बिहे नगर्ने, भोलिको दिनमा चाहिँ बच्चाहरू नपाउने चाहिँ त्यो निर्णय मलाई अचेल डर लाग्छ कि, किनकि भोलिको दिनमा गाह्रो हो नि त। आज मैले जुन भोगिरहेको छु, मैले बेरोजगारपना, अनि मैले महँगोपना, अनि मैले चाहिँ गर्न खोज्दाखेरि मेरो खुट्टा तान्ने प्रक्रियाहरू, अनि चेलीबेटी बेचबिखन, अनि जब एउटा नारी जो चाहिँ बलात्कृत हुन्छ, अनि त्यो नारीले चाहिँ समयमा चाहिँ उसले उद्धार पाइरहेको हुँदैन। अनि त्यस्तो बेलामा चाहिँ चेलीबेटीहरू जो चाहिँ बलात्कृत हुन्छन्, अनि जब चाहिँ एउटा नारी ऊ जब बलात्कृत हुन्छ, अनि उसले चाहिँ मुद्दाहरू उठाउँदाखेरि चाहिँ उसले चाहिँ समयमा चाहिँ उसले उद्धार पाइरहेको हुँदैन कि। अनि कानुनी मार्फतहरूमा नि पैसाहरूको चलखेल, अनि तपाईँको चाहिँ जसको शक्ति उसकै भक्ति भने जस्तो जोसँग चाहिँ पैसा छ उसले चाहिँ पैसाले पुर्ने भयो। अनि उसले चाह्यो भने जेसुकै गर्न नि पायो, उसले चाह्यो भने हात्तीको सुँड काट्न नि पाइयो, अनि उसले गैँडाको खाक काट्न नि पायो, अनि उसले चाहिँ चेलीबेटी जसलाई बाटोमै रेप गर्न नि पायो, गाडीमै जब गाडी बाटोमा गुडाउँदै गुडाउँदै जुन चेलीबेटीलाई बोकेर साधनमा लिएर गएर उसलाई बलात्कार गरेर फालिदिए पनि भयो। यो चाहिँ हाम्रो देशमा चलिरहेको यो गतिविधिले चाहिँ भोलिको दिनमा के होला? भोलिको दिनमा चाहिँ नेपालीहरूलाई चाहिँ सुरक्षाको चाहिँ कमी हो कि? विशेष गरेर अब यतिखेर महिलाहरूले उनीहरूले चाहिँ अधिकार पनि पाइरह, अनि उनीहरूले शोषण पनि भोगिरह के। अनि त्यो भएर चाहिँ भोलिको दिनमा चाहिँ नेपालीहरूलाई चाहिँ पैसाको चलखेलले चाहिँ कानुन उनीहरूले मिच्न नपाओस्। अनि भोलिको दिनमा चाहिँ पैसाको चालखेलले चाहिँ अपराधीहरू लुक्न नपाओस्। विदेशतिर हेर्ने हो भने तपाईँको प्रधानमन्त्री देशको राजै किन नहोस्, उसले गल्ती गर्यो भने जसरी जनताहरूले जुन कानुन प्रक्रियाद्वारा उनीहरूले चाहिँ त्यो सजाय भोग्न पनि उनीहरूले पाइरहेको हुन्छ। तर नेपालमा के छ, तपाईँको सामान्य व्यक्तिहरू जोसँग पैसा छ तर उसले चाहिँ कानुन मिचिदिरहेको हुन्छ क्या। यो चाहिँ भोलिको दिनमा नहोस् भनेर चाहिँ त्यही भएर चाहिँ मलाई बिहे गर्ने अनि बच्चाहरू पाउने त्यो रहर चाहिँ बेला बेलामा चाहिँ मलाई डर पनि लागिरहेको हुन्छ कि भोलिको दिन कस्तो होला। त्यो भएर चाहिँ यस्तो दिनहरू भोलिको दिनमा देख्न नपरोस् भन्न चाहन्छु म चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ, मैले बढी बोलेँ कि मैले सही बोलेँ कि होइन? अनि सायद म यो भ्युज कमाउनको लागि युट्युबमा हाल्छु, टिकटकमा हाल्छु, भ्युज कमाउँछु, पैसा कमाउँछु भन्दा पनि मैले चाहिँ जे जानेको, मैले जे सिकेको, मैले जे बुझेछु त्यो चाहिँ मैले बोल्दैछु। अनि यही कुराहरू चाहिँ कतिपय मान्छेहरू बोल्न डराइरहेको हुन्छ, उनीहरूले सोचिरहेको हुन्छ बोल्नलाई चाहिँ, तर उनीहरूसँग बोल्ने त्यो चाहिँ क्षमता अनि त्यो बोल्ने दम हुँदैन क्या। त्यो भएर चाहिँ मैले त्यही भन्न चाहेँ, एउटा सानो व्यक्तिले चाहिँ यस्तो यस्तो ठुलो कुरा गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले नबुझ्नु होला। सानोबाट पनि केही सिक्न सकिन्छ। बाउले मात्रै छोरछोरीलाई सिकाउँछ भन्ने हुँदैन कि छोरछोरीले पनि केही राम्रो कुराहरू जानेको हुनसक्छ, बाउले पनि एकचोटि सुन्नुपर्छ। त्यस्तै म एउटा सानो व्यक्ति भएको भएर चाहिँ तपाईँहरूले मेरो कुरा, यो कुरा सुनिदिनु, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु। अब म चाहिँ घरतिर नि आइपुगेँ, अब पानी पनि पर्यो। मेरो भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. अहिलेसम्म हेरिदिनु भयो my family, lots of love है त।